नमस्कार। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म प्रभा थापा। दर्शकवृन्द, 65 मिटरको मापदण्ड विरुद्ध फेवाताल पीडित फेरि सर्वोच्चमा पुगेका छन्। तीन रैथाने समुदाय नै जोखिममा पर्ने उनीहरूले दावी गरेका छन् र फेवाताल 65 मिटरको मापदण्ड वैज्ञानिक छैन भन्ने उहाँहरूको भनाइ पनि रहेको छ र अब बालेन सरकारले न्याय दियोस् भनेर न्यायको ढोका ढकढक्याउन उहाँहरू काठमाडौँ आइपुग्नु भएको छ। हामी आज यसै विषयमा चर्चा गर्नेछौँ र यो विषयमा साक्षात्कार गर्न हामीसँग हुनुहुन्छ पोखरा पर्यटन परिषदका पूर्व अध्यक्ष चिरञ्जीवी पोखरेल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। चिरञ्जीवी सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
यो फेवातालमा 65 मिटरको मापदण्ड वैज्ञानिक छैन भनेर यहाँहरूले आवाज उठाइराख्नु भएको छ।
हजुर,
यो किन वैज्ञानिक भएन?
यस्तो छ, फेवातालको मापदण्डको विषय यो लामो श्रृङ्खला छ। यसको 2029 सालमा पोखरा नगर योजनाको परिकल्पना गरियो। नगर योजनाले पोखराको स्पेसल्ली दरबार रत्न मन्दिरलाई सुरक्षा प्रदान गर्नको लागि र फेवातालको संरक्षणको लागि एउटा योजना अगाडि सार्यो। त्यस अन्तर्गत के थियो भने शहीद चोकदेखि बाराही चोकसम्म बाटोभन्दा माथि कुनै पनि संरचनाहरू 200 फिटभित्र कुनै पनि संरचनाहरू बनाउन नपाउने, लगभग 61 मिटर हुन्छ त्यो भनेको, त्यो कुनै पनि संरचना बनाउन नपाउने भन्ने कुराहरू अगाडि सारियो। सार्दै जाँदाखेरि दरबारको नेपालको राजनीतिक परिवर्तनसँगै जब 2047 सालमा अब संवैधानिक राजतन्त्र स्थापित हुँदै हुँदै गर्दा हामीलाई पनि यो 200 फुट बाटोबाट माथि रहेको बस्तीमा मापदण्ड लगाउँदाखेरि अव्यवहारिक भयो, व्यवहारिक होस् भने भन्दै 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 त्यहाँका बासिन्दाहरूले धेरै लामो समयदेखि आफ्ना गुनासाहरू, आफ्ना कुराहरू सरकार समक्ष राख्दै जाँदा अहिले पछिल्लो समय 2069 साल भदौको, एक मिनट, मसँग यहाँ प्रमाण छ। मैले सबै जति पनि कुराहरू आज मेरा कुराहरू लिएर आएको छु, मैले विथ एभिडेन्स आएको छु।
हजुर
र यो यस 2069 साउन 28 गते आइतबार बिहान 11 बजे बसेको यो पोखरा उपत्यका नगर विकास समितिको निर्णय बमोजिम शहीद चोकदेखि बाराही चोकसम्म पिच सडक केन्द्रबाट 36 फुट छाडेर नक्सा पास गर्ने भन्ने उपत्यका नगर विकास समितिको निर्णय, अन्तिम निर्णय भनेको यही हो। र यो 36 फुटलाई नै आधार बनाएर आज हिमागृहदेखि रत्न मन्दिरसम्मको जुन बीचको भाग छ, त्यो बीचको भाग भौगोलिक हिसाबले पनि तालभन्दा माथि 15-20 फुट माथि को पहरोमाथि बसेको बस्ती हो।
हजुर
र नेपाल सरकारको आधिकारिक निकायबाट जुन निर्णय भएर सोही बमोजिम त्यो स्वीकृति लिएर हामीले भवन बनायौँ, नक्सा पास गऱ्यौँ। नक्सा पास गरेपछि भवन बनायौँ। भवन बनाइसकेपछि यसरी पोखरा महानगरपालिकाले हामीलाई अब भवन निर्माण सम्पन्न प्रमाणपत्र प्रदान गरिसकेको छ। हामी यति धेरै प्रमाणहरूका आधारमा हाम्रो भूमि फेरि पनि कस्तो भने दूषित दर्ता भन्ने एउटा अफवाह फैलाइएको छ पछिल्लो चरणमा। हामी त्यस्तो होइन, हामी त्यहाँ भनेको रैथानेवासीहरूको जमिन हो र 2000 विक्रम सम्वत 1991 सालका प्रमाणहरू हामीसँग सबै त्यो बस्तीभित्र पर्ने जति 22 जना हामी बासिन्दाहरू त्यहाँ छौँ, हामीहरूका यी 1991 सालको प्रमाण हो यो विक्रम सम्वत 1991।
हजुर
त्यतिदेखि अब 7 वर्षमा 100 वर्ष पुग्छ त्यो बस्ती। आज आएर एकाएक सर्वोच्च अदालतको फैसला जुन 65 मिटर भनेर भन्ने कुरा थुपारियो, त्यसबाट हामी त्यहाँका वास्तविक बासिन्दाहरूलाई एकदम पीडा भयो। कसरी पीडा भयो भने हामी त्यहाँ बस्ने सरकारवाला वास्तविक बासिन्दाहरूलाई जानकारी छैन। कुनै एकजना पात्रले आफ्नो पेसा जोगाउने नाममा अथवा केही चलखेलका नाममा हुनसक्छ, मलाई लाग्छ त्यस्तो पनि हुनसक्छ, कहीँबाट कसैले फन्डिङ गरेको छ उहाँलाई, किनभने एउटा वकिलले पनि बिना पैसा पटक पटक जाँदै मान्छेलाई केदेखि तडपाउने काम गर्नु पनि सायदै उहाँले गर्नु हुँदैन थियो होला।
मैले यहाँलाई रोकेँ। यहाँले यो विषयमा चाहिँ कहिले थाहा पाउनुभयो? किनभने 2069 सालमा यहाँहरूको एउटा खालको चाहिँ निर्णय भइसके पछाडि पोखराको तपाईँले अघि एभिडेन्स प्रुफ पनि देखाउनु भयो, भवन निर्माण सम्पन्नको कागज पनि पाउनुभयो, अनि एकाएक चाहिँ अब 65 मिटरको मापदण्ड लगाइएको छ भनेर यहाँहरूले भनिराख्नु भएको छ।
हजुर,
त्यस पछाडि अब हामी चाहिँ रैथाने समुदाय नै विस्थापित हुने जोखिममा छौँ भनेर दाबी गरिराख्नु भएको छ। यो सबै परिदृश्यलाई चाहिँ हेर्ने हो भने यहाँहरू अलि ढिला हुनुभयो कि न्यायको ढोका ढकढकाउन जस्तो लाग्छ कि लाग्दैन, वा चाहिँ भनौँ यो सबै समग्र विषय चाहिँ हामीलाई खबरै गरिएन भन्ने पनि यहाँहरूको कुराहरू आइराखेका छन् सञ्चार माध्यममा। यो विषय पनि प्रस्ट्याइदिनुहोस् न।
कुरा के हो भने जब 2075 सालमा सपना प्रधान मल्ल र समथिङ मिश्र मान्य हुनुहुन्थ्यो, उहाँहरू सपना प्रधान मल्लको फैसला आइसकेपछि यो गौरीघाट क्षेत्रमा 65 मिटर यो परेको थिएन पहिला, अहिले त राउन्ड the lake 65 metre भन्ने कुराहरू जब आयो, आएपछि हामी झस्क्यौँ। झस्केपछि हामीले स्थानीय सरकार र प्रदेश सरकारसँग गएर यस्ता यस्ता कुराहरू आए, अब यसलाई कसरी के हो, हामीमाथि त अन्याय भयो भनेर भन्ने हामी स्थानीय सरकारसँग गुहार माग्न गइयो। गइसकेपछि उहाँहरूकोबाट के आश्वासन आयो भने यो मापदण्डको विषयहरू टुङ्ग्याउने भनेको स्थानीय सरकारले हो। स्थानीय सरकार भर्खर भर्खर हाम्रो मेयर साहब पनि आउनुभएको थियो र मेयर साहबले अब म दुई तिहाईको केन्द्रदेखि मेयर हो, मैले अब यो सबै कुराहरू बुझेर तपाईँहरूलाई त्यस्तो अन्याय हुँदैन, तपाईँहरू फेरि अब अदालत गएर न्याय खोज्दै जाँदाखेरि तपाईँ धेरै लम्बे तानमा फस्नुहुन्छ, त्यतातिर जानुभन्दा स्थानीय महानगर पोखरा महानगरपालिकाले नै यो मापदण्डको विषय टुङ्ग्याइदिने भएको होइन, तपाईँ ढुक्क हुनुहोस्, यो विषय हामी टुङ्ग्याउँछौँ भनेर भन्ने उहाँहरूले हामीलाई आश्वासन दिनुभयो। त्यही आश्वासनलाई पर्खेर हामी बस्यौँ। बसिसकेपछि पोखरा महानगरपालिकाले त्यो गौरीघाट क्षेत्र मात्रै होइन, राउन्ड the लेक एउटा कस्तो छ भने अब राउन्ड the लेक 30 मिटरको मापदण्ड लगाइयो भने तालको पनि संरक्षण हुने र त्यहाँका व्यावसायिक प्रतिष्ठानदेखि त्यहाँको लामो समयदेखि बस्दै आएका रैथाने बस्तीहरूको पनि संरक्षण हुने मोडलमा एउटा बिचको एउटा जुन मापदण्ड तय गरियो, त्यो मापदण्डका विरुद्धमा फेरि पनि तिनै शक्ति, तिनै व्यक्तिहरूले सर्वोच्चमा पुनः मुद्दा राख्नुभयो। फेरि पनि मुद्दा राख्दा कहाँनिर हामीलाई अन्याय भयो भने हामी सरकारवाला हामी छौँ, हाम्रो जग्गा जान्छ, तर मुद्दा दिने बेलामा सरकारवादी मुद्दा बनाएर मुद्दा दिइन्छ। हाम्रा गुनासा, हाम्रा प्रमाणहरू, यति धेरै प्रमाणहरू बोकेर किनदेखि आज हामी आउँदाखेरि हामीले यी प्रमाणहरू सर्वोच्च अदालतमा दिने अवसरै पाइएन। र फेरि पनि 80 सालमा आएपछि सर्वोच्च अदालतले हामीलाई फेरि त्यही 65 मिटर नै लाग्नुपर्छ, यो 30 मिटर पोखरा महानगरपालिकाले गरेको निर्णय यो बदर गरिदिएर अनि अहिले हामी बाध्य भएर फेरि पनि सर्वोच्च अदालतमा हाम्रो व्यक्तिको नेपालको संविधानले हामीहरू व्यक्तिको जुन सम्पत्तिको हक सम्बन्धी अधिकार जुन छ त्यसलाई टेकेर र त्यो सर्वोच्च अदालतबाट भएका फैसलाहरूमा जे जे चिजलाई केदेखि फेक पेपरहरूलाई के आधार बनाएर जुन प्रमाणित कागजहरू होइनन्, प्रमाणित आधार छँदै छैन, त्यस्ता प्रमाणहरूलाई आधार बनाएर एउटा व्यक्तिले, एउटा वकिलले आफूले किनदेखि त्यो एउटा प्रमाणको रूपमा म के दिन्छु, 2064 सालमा जिल्ला विकास समितिले पोखराको वरिपरि 65 मिटर मापदण्ड कायम गर्नको लागि मन्त्री परिषदबाट निर्माण भवन यो भौतिक योजना मन्त्रालय मार्फत यसलाई कानुन बनाउनको लागि भौतिक योजना मन्त्रालयमा सिफारिस गर्ने निर्णय गरियो भनेर जिल्ला विकास समितिले 64मा 15औं जिल्ला विकास समितिबाट पास गरेर उनीहरूले सिफारिस गरे मन्त्रालयमा।
हजुर,
अनि मन्त्रालयबाट त्यो सिफारिस यसै थन्कियो। फेरि 67 सालमा पोखरा महानगरपालिकाको कार्यकारी प्रमुख हाम्रो झलकराम अधिकारी हुनुहुन्थ्यो, उहाँको पालामा फेरि पनि पोखरा 65 मिटरकै विषयलाई उठान गरेर के अरे मन्त्रालयमा पठाइयो। मन्त्रालयबाट त्यो जिल्ला विकास समितिको सिफारिस र पोखरा महानगरपालिकाको सिफारिस हो, त्यो निर्णय होइन। उहाँले निर्णय गरेर त्यो कानुन बन्न सक्दैन। कानुन बन्नको लागि नेपालको संविधानले बकाइदा मन्त्री परिषदबाट पास भएर राजपत्रमा प्रकाशित भएपछि मात्रै त्यो पक्का कानुन बन्ने हो। ती 65 सालको के अरे 74 सालको 65 मिटरको सिफारिस र पोखरा महानगरपालिकाको 67 सालको सिफारिसलाई निराकरण गर्नको लागि नेपाल सरकारको त्यो तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईको पालामा के गरियो, यी सबै चिजहरूलाई सम्बोधन गर्नको लागि उहाँले फेवातालको अतिक्रमण भएको जग्गा छानबिन गरी प्रतिवेदन पेश गरिएको अध्ययन प्रतिवेदन भनेको छ। यो विश्वप्रकाश लामिछानेको संयोजकत्वमा एउटा समिति आयोग बन्यो।
आयोग गठन भएर
त्यो आयोगले दिएको प्रतिवेदनका आधारमा सपना प्रधान मल्लले फैसला गर्नुभएको छ। उहाँले
मैले यही बिचमा रोकिहालेँ चिरञ्जीवी सर। फेवातालको छेउमा रहेको बस्तीका कारण फेवाताल प्रदूषित हुँदै गएको भन्दै बस्ती हटाउन माग गरिएको रिटमा सर्वोच्च अदालतका न्यायाधीशद्वय सपना प्रधान मल्ल र ओमप्रकाश मिश्रको संयुक्त इजलासले फेवातालको किनाराबाट 65 मिटरभित्र बनेका सबै संरचना हटाउन सरकारको नाममा परमादेश जारी गरेको थियो।
गुड, हजुर,
अब यहाँहरूले 100 वर्ष अगाडिदेखि त्यो ठाउँमा बसिराखेका छौँ। पर्यटन नगरी बनाउन हामीले पहल गरेका थियौँ। हामी फेवाताल प्रदूषित होइन, संरक्षणकर्ता हौँ भनेर दावी गरिराख्नु भएको छ।
हो,
एकचोटि विगतलाई फर्क्यौँ न, यो फेवाताल प्रदूषित भयो भन्ने आधारमा रिट हालियो, तर यहाँहरू त फेवाताल र पोखरा निर्माणकर्ता हो भनेर भनिन्छ र यहाँहरूले दावी पनि गरिराख्नु भएको छ।
हजुर, हो,
यहाँहरूको इतिहास पनि लामो छ। एकचोटि पुराना कुराहरूलाई हाम्रा दर्शकहरूलाई सम्झाइदिउँ न, कस्तो थियो फेवाताल, पोखरा कस्तो थियो?
यस्तो छ, हो,
हामी प्रदूषितकर्ता होइनौँ, संरक्षणकर्ता हौँ। पर्यटन नगरी बनाउन हाम्रो पनि पहल, हाम्रो पनि कदम छ, हामीले पनि त्यहाँ मेहनत गरेका छौँ भनिराख्नु भएको छ यहाँहरूले।
यस्तो छ। फेवाताल वास्तवमा आज हिजो फेवातालमा 2018 सालमा पहिलोपटक बाँध बाँधेको हो। त्यो बाँध बाँधिसकेपछि फेवातालको आकार बढ्दै गयो अनि गएर तपाईँको 29-31 सालमा त्यो बाँध भत्कियो।
हजुर
भत्किसकेपछि अहिले फेरि बाँध बनाइयो र अहिले एक्जिस्टिङ चलिरहेको बाँध भनेको 36-37 सालदेखि त्यो बाँधले पानी ओगटेको छ र आज फेवाताल केदेखि साँगुरिँदै गएको छ। निश्चय नै म यससँग सहमत छु। भयो। फेवातालको समस्या के हो भने फेवातालको समस्या भनेको माथिबाट हर्पन खोला र अँधेरी खोलाबाट आउने, हर्पन खोला अँधेरी खोला मूल खोलाहरू हुन् र त्यो लगायतका 22वटा साना खरे खोलाहरूबाट वर्षेनी आउने हजारौँ त्यो किफिट सिल्टेसन ढुङ्गा गिटी बालुवा जुन आएर ताल पुरेर आज त्यो तालको जमिन जति सबै एउटा खण्डहर बनाएको छ, खेतमा परिणत गरेको छ, बाँझो बसेको छ। त्यो बनाउने काम त्यहाँ फेवातालवासीहरूको होइन।
हजुर
त्यो बनाउने काम भनेको वास्तवमा नेपाल सरकारको दायित्वभित्र पर्नु पर्थ्यो। यति धेरै यो फेवातालका बासिन्दाहरूको विरुद्धमा लाग्ने सरकार फेवाताल संरक्षण गराउने मोडलमा जानुपर्ने ठाउँमा त्यहाँका वरिपरिका बासिन्दाहरूलाई, रैथाने बस्तीहरूलाई, त्यहाँका भुजेल समुदाय, त्यहाँको त्यो माछा मार्ने जरारी समुदाय र अनि गुरुङ तालपारीको गुरुङ बस्ती, ती रैथाने बस्तीहरू हुन्। सयौँ वर्षदेखि पुस्ता पुस्ता त्यहाँ गलेको बस्ती हो त्यो भनेको। त्यो बस्तीहरूलाई उठीबास लगाउने र उहाँहरूलाई सडक छाप बनाएपछि मात्रै फेवाताल संरक्षण हुन्छ भन्ने जुन एउटा भाष्य क्रिएट गरिएको छ, यो आफैमा एकदमै एउटा पीडादायक भनाइ छ र वास्तविक मान्छे त्यो वरिपरि फेवातालको वरिपरि बस्ने जन्मनु नै महापाप जस्तो भएको छ। आज फेवाताल वरिपरि बसेका मान्छेहरूको मैले भनिसकेँ 1991 सालदेखिका प्रमाणहरू हामीसँग छन्। हामीले पोखरा महानगरपालिकाबाट सम्पन्न लिएर स्वीकृति लिएर बनाएका भवनहरू हुन्। आज हाम्रा यिनै कागज र यिनै प्रमाणहरूका आधारमा ब्याङ्क वित्तीय संस्थाबाट अरबौँको लगानी भएको छ हाम्रो क्षेत्रमा। हामी पर्यटन व्यवसायीहरू हौँ। आज म पनि लामो समयदेखि त्यही क्षेत्रमा व्यवसाय गर्दै आएको छु। आज हाम्रा यी सबै कुराहरूलाई आधार बनाएर झन् यो बस्तीलाई संरक्षित गर्नुपर्छ। पोखरा महानगरपालिकाको तर्फबाट यी फेवातालको किनारमा बसेका बासिन्दाहरू पनि को पनि संरक्षक म हो, हामी हो, हामीले दिएका प्रमाणका आधारमा उहाँहरूले व्यवसाय गरिराख्नु भएको छ, उहाँहरूले भवन बनाउनु भएको छ, उहाँका त रैथाने बस्तीको रूपमा स्थापित हुनुभएको छ, उहाँको संस्कृति, उहाँको भूगोल सबै सबै हिसाबले फेभरेबल भएर नै पोखरा महानगरपालिकाले हामीले उहाँहरूलाई अथोरिटी दिएका छौँ, आधार दिएका छौँ भनेर हाम्रो रक्षा संरक्षक बनिदिनु पर्ने पोखरा महानगरपालिका आज सर्वोच्च अदालतको फैसलाका नाममा उहाँहरूसँग सर्वोच्च अदालत नै पोखरा महानगरपालिकाले के भनेदेखि हाम्रा कुराहरू प्रमाण, यति धेरै प्रमाणहरूलाई अगाडि सारेर हाम्रो प्रतिरक्षा गरिदिनु पर्थ्यो कि हामी अन्याय परेको त्यहाँनिर हो। सरकारवादी मुद्दा बनाइयो, सरकारवादले सरकारी निकायहरूबाट नै हामीलाई दिएका प्रमाणहरूलाई गुपचुप राखियो र केही छैन केही छैन हुन्छ, 65 मिटर लगाइदिए हुन्छ भन्ने मानेमा सरकारी कार्यालय सरकारवादी मुद्दामा सरकारी पक्षमा वकालत गर्ने वकिल साहबहरूले नै त्यसैलाई ताली बजाएर आएर एक छत्र रूपमा के भनेदेखि अहिलेको जुन फैसला अन्तिम फैसला आएको छ, यसले निश्चय पनि फेवाताल वरिपरि बस्ने ठुलो पङ्क्तिलाई अन्याय भएको छ, यसमा पुनरावलोकन हुनुपर्छ भन्ने हाम्रो भनाइ हो।
2031 सालमा सरकारले दिएको लाल पूर्जा र नक्सा पासलाई आज कसरी चाहिँ अवैध भन्न मिल्छ भन्ने यहाँहरूको प्रश्न पनि रहेछ स्थानीयवासीको।
हो, एउटा कुरा के छ भने अब अहिले एउटा नयाँ भाष्य के बनाउन खोजियो भने फेवातालको अतिक्रमण गरिएको छ, फेवातालको जमिनलाई अतिक्रमण गरेर त्यहाँ बसेको बस्ती हो भनेर जसले भनिएको छ नि, त्यस्तो कहीँ पनि छैन। सबैसँग लाल पूर्जा छ। हेर्नुहोस्, लाल पूर्जाको क्याटेगोरी ए बी सी भनेर भनिएको भए त हामी कुन क्याटेगोरीमा परियो भनेर पुनर्विचार गर्नु पर्थ्यो होला। नत्र लाल पूर्जा नेपाल सरकारबाट प्रदान गरिने जग्गाधनी पूर्जा एकै प्रकृतिको छ। लाल पूर्जा इज लाल पूर्जा, सबैको लाल पूर्जा हो, चाहे काठमाडौँको न्यु रोडको होस्, चाहे के पोखराको फेवातालको अथवा महेन्द्रपुलको होस्, सबैको एउटै मान्यता हुन्छ। त्यो लाल पूर्जाको रेस्पेक्ट हुनुपर्छ। त्यसको रेस्पेक्ट गरिएन भने म मेरै बारेमा म आफूले के बोल्दैछु, म राति सुतेको घर मेरो हो कि होइन भन्ने बारेमा कसैले धावा बोल्यो भने मलाई पनि कस्तो पीडा पर्ला भन्ने सोचेर मात्रै त्यो लाल पूर्जाको बारेमा क्वेसन उठाउन पाइन्छ।
हजुर
होइन भने नेपाल सरकारले यदि अवैध हुन्, गलत हुन्, अतिक्रमणै गरेर बसेका हुन् भन्ने पुष्टि गर्न सक्छ भनेदेखि त्यसमा हाम्रो भन्नु केही पनि छैन। त्यसमा के गर्नुपर्छ, राज्य हो, सरकार हो, सरकारले नै गर्छ त्यसमा। तर हामीले के भनेका छौँ भने हामी आज ल हेर्नुहोस्, हिमागिरी यहाँ मैले के भनेदेखि विश्वप्रकाश लामिछानेको प्रतिवेदनमा फेवातालको वरिपरि 65 मिटरै मापदण्ड लगाउने भन्ने कायम भए तापनि यहाँ के भने उस गरेर हामीलाई के भने कोड गरेर राखिएको छ।
हजुर।
यी दुई सम्पदा रत्नमन्दिर र हिमागिरी बीचमा ताल प्राकृतिक रूपले नै भित्रतर्फ पसेको, तालको पानीको सतहभन्दा 15 फिट अग्लो पहरोमाथि यी क्षेत्र अवस्थित रहेको, यस किनारको भौगोलिक बनोट फरक प्रकारको रहेको आदि कारणले गर्दा तालको किनारबाट 30 मिटर संरक्षित क्षेत्र कायम गर्ने भनेर स्पष्ट रूपमा प्रतिवेदनमा भनेको छ। सपना प्रधान श्रीमानको केन्द्रदेखि जुन फैसला भएको छ, सपना प्रधान मल्लले फैसला गर्ने क्रममा पनि ठाउँ ठाउँमा कोड गरेर भन्नुपर्छ, विश्वप्रकाश लामिछानेको प्रतिवेदनको आधारमा उहाँले फैसला गर्नुभएको छ। र अनि उहाँले के पनि सँगसँगै भन्नुभएको छ, रत्नमन्दिर हिमागिरी ऐतिहासिक महत्त्वका सम्पदा भई नेपाल ट्रस्टमा आइसकेको हुँदा तोकिएको मापदण्डभित्र पर्ने भए तापनि त्यसभित्रका मौजुदा भवनहरू सुरक्षित राखी पर्यटकको दृश्यावलोकनको लागि खुला गर्नुका साथै मौजुदा भवनहरूको सम्भार गर्ने बाहेक अन्य संरचना निर्माण नगरी संरक्षण गर्ने भनेको छ। त्यो रत्नमन्दिर हिमागिरीलाई पनि संरक्षण गर्ने भन्यो, त्यो बिचको बस्तीलाई पनि 30 मिटर मापदण्ड लगाएर त्यसले फेवाताल अतिक्रमण गर्ने सम्भावना पनि नभएको, पौह्रोमाथि बसेको त्यो बस्ती भएको हुँदा त्यहाँ 30 मिटर मापदण्ड लगाएर तालको संरक्षित क्षेत्र कायम गर्ने भनेर स्पष्ट रूपमा भनेको हुँदा हामीले यो प्रतिवेदन र पोखरा महानगरपालिकाले गरेको निर्णयले पनि हामीलाई त्यस 30 मिटरभित्र नै हामी परेका थियौँ। त्यही अनुसारको न्याय हामी आज सर्वोच्च अदालतबाट जे जे कुराहरूलाई आधार बनाएर किन फैसला गरिएको छ, ती फैसला गर्ने आधारहरू नै गलत छन्। जिल्ला विकास समितिले गरेको सिफारिसलाई निर्णय भनेर भनिएको छ, त निर्णय हुँदैन। जिल्ला विकास समितिले निर्णय गरेर मापदण्ड तय हुँदैन, उसले गर्ने भनेको सिफारिस हो। सिफारिस गरिसकेपछि सम्बन्धित मन्त्रालय मन्त्री परिषदमा राखेर त्यहाँबाट पास भएर राजपत्रमा प्रकाशित भइसके बल्ल त्यो त्यो भएको भएदेखि सर्वोच्चले भनेको कुरा ठिकै हुन्थ्यो, त्यो होइन। त्यसो भएको हुँदा हामीले सर्वोच्चले गरेको विगतका के फैसलाहरूमा पुनरावलोकन हुनुपर्छ। हामीमाथि अन्याय भयो, हामी स्थानीय बासिन्दाहरूको मर्म र भावना र हाम्रा प्रमाणहरूलाई हामीले के सर्वोच्च अदालतमा पेसै गर्ने अवसरै पाएनौँ। त्यो अवसरबाट पनि हामी त्यहाँका बासिन्दाहरू वञ्चित भएको हुँदा त्यो ओभरअल प्रक्रियालाई नै पुनरावलोकन गरिदिनुपर्छ भनेर आज सर्वोच्च अदालतमा मुद्दा रनिङ छ। हिजो त्यसको पेशी थियो, विविध कारणले गर्दा त्यो पेशी पछाडि असारको 3 गते सर्न गएको छ। मैले के भन्छु भने अब अहिले नेपालको के भनेदेखि राजनीतिक हिसाबले पनि अहिले अलि जेनजीहरूको अब जुन बालेन सरकारको के भनेदेखि नयाँ सरकार आएको छ, निश्चय पनि हामीले विगतमा जे जसरी अन्यायमा पर्नु पर्यो अबको सरकारले हामीलाई न्याय दिनेछ र हामी सबै नेपाली हाँसी खुसी गरेर आफ्ना व्यावसायिक प्रतिष्ठानहरूलाई सहज रूपमा लिएर अगाडि बढ्न पाउनेछौँ र ब्याङ्क वित्तीय संस्थाको लोनलाई पनि किस्ता ब्याजलाई समयमै तिर्न सक्ने पर्यटन फ्रेन्डली इन्भाइरोमेन्ट बनाएर हामी अगाडि बढ्न मिल्ने खालको जुन परिवेश बनाइदिने अब सरकारले पनि सोच्नेछ र सर्वोच्च अदालतले पनि हाम्रा यति धेरै प्रमाणहरूलाई देख्ने अवसरै पाएको थिएन, बल्ल हामीले यी प्रमाणहरू लिएर सर्वोच्चमा गएका छौँ।
हजुर,
निश्चय पनि यसमा विवेकपूर्ण निर्णय हुनेछ र हाम्रो बास रहनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ।
यहाँहरू बालेन सरकारले न्याय दिन्छ भन्नेमा विश्वस्त हुनुहुन्छ, न्यायको ढोका ढकढकाउन पुग्नु भएको छ।
एकदम एकदम ठुलो छ, एकदम त्यो मन बनाएर नै हामी यहाँ आएका छौँ।
पोखरा फेवाताल नजिकमा चाहिँ जग्गा अतिक्रमणका विषयहरू योभन्दा अगाडि पनि उठ्थे, साँच्चीकै अतिक्रमित जग्गाहरू चाहिँ छन् कि छैनन् त? यो विषय पनि
यस्तो छ, जुन जलाधार क्षेत्रमा जो माथिबाट आएका, अघि नै मैले भने जुन आएका सिल्टेसनहरू ढुङ्गा गिटी बालुवाले फेवा ताललाई पुर्दै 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 आएर त्यो जमिनलाई के भनेदेखि अब जमिन देखिएको छ, त्यसमा केही अब जग्गामा धान खेत रोपेर पनि उस गरेको पनि हुनसक्छ। यदि गलत छ भनेर सरकारले अतिक्रमण गरेकै छ, दूषित दर्ता हो भनेर भन्ने कुराहरू पुष्टि पनि हुन पर्यो। कतिपयको लाल पूर्जा पानीमुनि परेको छ आज, त्यो पानीमुनि परेको लाल पूर्जाको सम्बोधन कसरी गर्ने हो, यावत कुराहरूलाई अलिकति राम्रोसँग योजनाबद्ध तरिकाले छानबिन गरेर कसको दूषित हो कसको सही हो यसको बारेमा पनि सबैलाई एउटै बास्केटमा राखेर निर्णय गरिदिनु पनि हुँदैन, एउटा कुरो। र दोस्रो कुरा भनेको फेवातालको संरक्षण गर्नको लागि जुन आएका ती माथिबाट आएका सिल्टेसनहरूलाई रोक्ने चेक ड्यामहरू बनाउने र पोखरा महानगरपालिका को तर्फबाट पनि जति पनि ड्रेनेजहरू बनाइएको छ, नालीहरू बनाएको छ, 3-4 ठाउँबाट त्यो पोखरा धोइएको पखालिएको पानी फेवातालमा आउने जुन अवस्था अहिले हामीले छर्लङ्ग देखिएको छ, त्यसलाई रोक्नको लागि पनि पोखरा महानगरपालिकाले योजना अलि बृहत योजना बनाएर फेवातालबाट त्यो सिल्टेसनहरू, त्यो फोहोरहरू, त्यो फोहोर पानीहरू, नालीहरू, ड्रेनेजहरूलाई सर्लक्कै के ड्याम साइडभन्दा तल कसरी कहाँ लहर व्यवस्थापन गर्नुपर्छ त्यो गर्ने र माथिबाट आएका केदेखि सिल्टेसनहरूलाई रोक्नको लागि चेक ड्याम बनाउने काम गरियो भने साँच्चै नै फेवाताल त्यहाँबाट जोगिन्छ, एउटा कुरो। र दोस्रो कुरा भनेको ठिक छ, आज 65 मिटर भनिएको छ नि, के का आधारमा त नि 65 मिटर, कुन योजनाका आधारमा, कुन योजना कति कति मिटर बाई कति मिटरको के बनाउन खोजिएको थियो, कति मिटर ग्रिन वेल बनाउनु पर्ने, कति मिटर ड्रेनेज बनाउनु पर्ने, कति मिटर बाटो बनाउनु पर्ने र कति चाहिने हो, त्यसको एउटा योजना आउनु पर्यो। वैज्ञानिक तरिकाले एउटा प्लानिङ गरिसकेपछि जनतालाई कन्भिन्स गराएर जनताहरूको बसिराखेको, सुतिराखेको, व्यवसाय गरिराखेको प्रतिष्ठानहरू छोडेर जान पर्ने अवस्थामा उसले पनि ठिकै रहेछ कुरा, योजना ठिकै रहेछ, ठिक छ, हाम्रो अब उचित मुआब्जा दिन्छ, उचित मूल्य दिन्छ भने यो त नेपाल सरकारकै नेपाल हो त। सरकारले चाह्यो भनेदेखि हजुरको घर, मेरो घर, अर्को घर सबै सबै लिन सक्छ कि चाह्यो भनेदेखि, तर पुष्टि त हुनु पर्यो नि त, के को आधारमा हो त नि।
मुआब्जाको विषयमा म अलिक पछाडि आउँछु, विश्राम पछाडि।
हजुर
नदी किनारका बस्तीहरू अहिले धमाधम हटाइराखिएका छन्, त्यो कारणले पनि अहिले धेरै जसो चाहिँ फोनहरू पनि आउँछन्, हाम्रो क्षेत्रको चाहिँ के छ।
हजुर,
हिजो मात्रै मुङलिनको एकजना चाहिँ त्यहाँका व्यवसायीले फोन गरेर सोध्नु भएको थियो, रिक्साकामना गाउँपालिका नजिकका चाहिँ बस्तीहरू जो चाहिँ नदी किनारमा पर्छन् उनीहरूको चाहिँ के रहेछ बुझिदिनु होला, किनभने आज चाहिँ खबर आउँछ भोलिबाट डोजर चल्छ भन्ने गुनासो पनि सुनियो। र फेवातालको हकमा पनि बिहानको लगभग 6 नबज्दै फोन आयो र त्यस पछाडि चाहिँ अब के गर्ने होला भनेर हताशको चाहिँ अवस्था सिर्जना भयो भनेर पनि एउटा लेखमा मैले देखेँ। त्यो अवस्था पोखरा महानगरभित्र पनि अहिले पनि चलिरहेछ।
नै यो कुरा के थियो भने वास्तवमा मान्छेहरूको होला 65 मिटरभित्र पर्यो परेन, 65 मिटरभित्र त सबै पऱ्यो कि सबैको लाल पूर्जा 65 मिटरभित्रै पर्लान्, तर त्यो लाल पूर्जाको भ्यालु त छ कि त्यो भ्यालु दिनुपर्छ र सरकारले त्यसलाई सम्बोधन गरेर अनि त्यो 65 मिटर क्लियरेन्स गर्नतर्फ लाग्नुपर्ने ठाउँमा पोखरा महानगरपालिकाले एकाएक जुन खालको जुन ढङ्गको एउटा मान्छेहरूलाई तर्साउने काम भयो त्यो आफैमा हेर्दा दुःखद छ। किन व्यावसायिक प्रतिष्ठानहरूमा के अघिल्लै दिन त्यो विदेशी पर्यटकहरू त्यो होटलमा नराख्नुहोस्, तपाईँहरूको यस्तो यस्तो छ, भोलि बिहान यति बजे आउँछ भनेर पूर्व सूचना जारी गरिदिएको भएदेखि सायद हाम्रो अन्तर्राष्ट्रिय बेइज्जत हुँदैन थियो होला कि। नेपाल सरकारकोले मतलब पोखरा महानगरपालिकाले त्यो सूचना दिनु पर्थ्यो, त्यो पनि नदिइकन एकाएक एकदम नर्मल टाइममा राति 3 बजे 4 बजे हो नि, त्यहाँ त मान्छे केदेखि सुरक्षा निकायका तिनटै निकायका मान्छेहरू अघि पछि लाएर गुटुटु डोजर लिएर गएर त्यो केदेखि बसेको बस्ती चाहे धनीको होस् चाहे गरिबको हेर्नुहोस्, सबैको बसाइ सुताइ त बच्चा बच्ची च्यापेर सुतेका बाबुआमाले के के सोच्यो होला, त्यो काखा आमाको काखमा सुतेको बच्चाले के कस्तो मनस्थिति बनाएको होला र त्यसको विद्रोहले भोलि कस्तो परिस्थिति बनाउने होला, यस्ता यावत कुराहरू विगतमा हामी धेरै देखेका छौँ। त्यस्तो खालको गर्नु हुँदैन थियो। जनताहरूलाई कन्भिन्स गराएर विविध आजका मितिसम्म पोखरा महानगरपालिकाले भन्नुहोस्, प्रदेश सरकारले भन्नुहोस्, केन्द्रीय सरकारले भन्नुहोस्, हामी सरकारवालासँग फेवातालको संरक्षणको पाटोमा तपाईँहरूको यस्तो यस्तो भएको छ, अब के गर्ने, हामी कसरी जाने भन्ने बारेमा एउटा बृहत खालको छलफल र यथार्थपरक छलफल चलाइदिए पनि त हुन्थ्यो होला नि। आजसम्म चलाउन सक्नुहुन्न उहाँहरू, हामीसँग आएर कुनै छलफलै गर्न सक्नुहुन्न। जो बाहिर बाहिरैका मान्छेहरू जसले फेवाताल गएदेखि ताली बजाउने, कोही मान्छे सडक छाप भएपछि ताली बजाउने, कसैको घर भत्काउन पाएदेखि ताली बजाउने, यो खालको ट्रेन्ड जुन डेभलप भएको छ यसमा वास्तवमा नागरिक समाजले पनि एउटा विवेक धर्म केही छ वा अन्तर्मनबाट छ भनेदेखि त्यो परिस्थिति मलाई परेको भएदेखि के हुन्थ्यो होला। आज फेवातालको किनारमा जन्मनु अभिशाप हो। त्यो किनबेच भएका जग्गाहरू पनि एक आना जग्गाको आज 3 करोडमा किनबेच भएको छ। के त्यसको मुआब्जा दिएर अनि त्यसको लागि केदेखि सडक छाप बनाएर राज्यले छुटकारा पाउँछ?
हुन्छ चिरञ्जीवी सर, हामी विश्रामपछि यो विषयमा फेरि जोडिनेछौँ। दर्शकवृन्द, कार्यक्रम व्यक्ति विषय र विशेषको यो क्रम अझै जारी छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, कार्यक्रम व्यक्ति विषय र विशेषमा पुनः स्वागत छ। आज हामी 65 मिटरको मापदण्ड विरुद्ध फेवाताल पीडित फेरि सर्वोच्चमा पुगेका छन् र यही सेरोफेरोमा पोखरा पर्यटन परिषदका पूर्व अध्यक्ष चिरञ्जीवी पोखरेलसँग संवाद गरिरहेका छौँ। चिरञ्जीवी सर, विश्रामपछि पुनः स्वागत छ। अघि हामी डोजर चलेको विषय जोडिराखेका थियौँ। यदि सरकारले आदेश अनुसार मुआब्जा दिन्छ र भत्काउँछ संरचना भन्यो भने यहाँहरू यो निर्णयलाई स्वीकार गर्नुहुन्छ?
त्यो आदेश आफैमा वैज्ञानिक छैन। त्यो 65 मिटर, एक मिनट होइन धेरै वैज्ञानिक छैन र सर्वोच्च अदालतको आदेश साँच्चै नै फेवाताल संरक्षणको लागि योजना आयो भने हामी पोजिटिभ हुन सक्छौँ।
अनि वैज्ञानिक नभएका आधारहरू यहाँले बुझाउनु भयो।
योजना आउनु पर्यो कि व्यक्तिलाई सडक छाप बनाउने र अनि त्यहाँबाट मुआब्जा दिन्छु मात्रै भन्ने कुरो, मुआब्जा दिएर 1-2 अरबको विषय होइन, त्यहाँ अरबौँ अरब रुपियाँको केदेखि लगानी छ, व्यावसायिक छ, अनि त्यहाँको केदेखि पुस्तौँ पुस्तादेखि बसेको रैथाने बस्तीहरू छन्, यी सबैका मर्म पैसाले हुँदैन कि।
हजुर,
त्यसो भएको हुँदा मेरो मात्रै हामी के भन्न चाहन्छु भने यदि फेवाताल जोगाउनको लागि स्पेसल अहिलेको अवस्थालाई मध्यनजर गरेर योजना आयो, मास्टर प्लान आयो र त्यो योजनामा हामी कन्भिन्स भयौँ भनेदेखि हामीले त्यसको बारेमा सोच्न सक्छौँ। तर अहिले यत्तिकै के भनेदेखि लहरको भरमा एउटा व्यक्ति ताप्लेजुङको मान्छेले फेवातालको पाटोमा के मुद्दा हाल्ने र काठमाडौँबाट त्यहाँको वास्तविकतालाई कति पनि नजरअन्दाज गरेर त्यहाँका सम्बन्धित सरकारवालाहरूलाई कुनै पनि आफ्ना प्रमाणहरू र आधारहरू पेश गर्ने अवसर समेत नदिइकन एकपक्षीय ढङ्गले जुन सर्वोच्च अदालतको फैसला आएको छ, पहिलो कुरा भनेको त्यसमा पुनरावलोकन हुनु जरुरी छ।
हामी छोड्ने विषय अलग कुरा हो।
हजुर,
पहिला त्यो फैसलामै पुनरावलोकन भएर आयो भने तब मात्रै त्यहाँका रैथाने बस्तीहरूले सोध्न सक्छन्। र म यस एकदम म त्यहाँको पर्यटन व्यवसायी हो। आज मेरो पनि धेरै लामो पढाइ सकिएपछि म सिधै पर्यटन क्षेत्रमा व्यवसायी बन्न भनेर गएको मान्छे हो म। आज मेरो 35 वर्ष म त्यो ठाउँमा भिजाइसकेको छु। आज फेवातालको चुनौती, फेवातालको समस्या भनेको माथिको सिल्टेसन र त्यहाँबाट आएको ढुङ्गा गिटी बालुवाले फेवाताल पुरिरहेको छ, त्यसलाई रोक्ने ठाउँमा सरकारले ध्यान नदिने, अनि त्यहाँबाट पोखरा महानगरबाट बनाइएका नाली ड्रेनेजहरू जति सबै विसर्जन गर्ने थलो पोखराको फेवाताल हुने, अनि त्यहाँका स्थानीयहरूलाई टर्चर दिने काम गरिदिनु भने प्लिज एउटा कुरा म पुनः नागरिक समाजलाई पनि, विवेकशील समुदायलाई पनि, समाजका त्यस्ता निकायहरू, पोखरा महानगरपालिका, गण्डकी प्रदेश सरकार र केन्द्रीय सरकार, म यो महत्त्वपूर्ण मिडियाबाट के आग्रह गर्न चाहन्छु भने आज फेवाताल जोगाउनको लागि पहिलो थ्रेटहरू के के हुन्, दोस्रो, तेस्रो, चौथो गर्दै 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 जाम र साँच्चै नै फेवाताल जोगाउनको लागि योजनाबद्ध मास्टर प्लान आयो भनेदेखि अनि बल्ल त्यहाँका स्थानीय रैथाने बस्तीहरूसँग छलफल गरेर एउटा निष्कर्षमा पुग्न सकिन्छ, न कि अहिले फैसला गरेको सर्वोच्च अदालतको फैसलामै पुनरावलोकन हुनुपर्छ भनेर हामीले सर्वोच्चमा मुद्दा दिइरहेका हामी त्यहाँका स्थानीय बासिन्दाहरूले हामीले यसको बारेमा मुआब्जा लिने दिने भन्ने विषय हाम्रो अहिले सोचनीय पक्ष यो अहिले बेला भएको छैन र हामीले सोचेका पनि छैनौँ।
मुआब्जाले वा चाहिँ पैसाले आफ्नो इतिहासलाई बराबरी गर्न सक्दैन। तीन रैथाने समुदाय विस्थापित हुने अवस्थामा छन्। मुआब्जाको भरमा अहिलेको निर्णयलाई कार्यान्वयन गर्नु पक्कै पनि दुःखको विषय हुन सक्छ, किनभने एउटा समुदायको एउटा इतिहास हुन्छ, त्यसले कतै न कतै इमोसनल चाहिँ अट्याक गर्न सक्छ।
हो हजुर।
ती समुदायहरूको चाहिँ भावना यहाँले एउटा पर्यटन व्यवसाय, अझ भनौँ पोखरा पर्यटन परिषदका पूर्व अध्यक्ष भएर थुप्रै वर्ष पोखराको पर्यटन व्यवसायलाई माथि लानको यहाँको सहयोग साथ, त्यसलाई चाहिँ कसरी विश्लेषण गर्न सकिँदो रहेछ त? किनभने यहाँ त अट्याच्ड हुनुहुन्छ नि ती समुदायसँग, उहाँहरूको भावनासँग, किनभने भावनालाई पैसासँग जोख्न र चाहिँ बराबरी गर्नै सकिँदैन।
यो यस्तो छ, वास्तवमा पोखराको पर्यटन आज पोखरा पर्यटनको राजधानीको रूपमा हामीले लिएका छौँ र नेपाल सरकारले पनि पोखरालाई पर्यटनको राजधानी भनेर घोषणा गरिसकेको सन्दर्भमा यत्तिकै पोखरा पर्यटनको राजधानी भएको होइन।
हजुर
हिजो हामीले जब मौरिस हर्जोगले 1991 सालमा 51 सालमा पहिलोपटक अन्नपूर्ण समिट गरिसकेपछि र उहाँले आफ्ना अनुभव र केदेखि पोखरा प्रकृतिको बारेमा, पोखरा हिमाल र प्रकृतिको बारेमा जे जसरी केदेखि किताब लेख्नुभयो, त्यो किताब यति धेरै बिक्री भएको संसारभर पोखराको पर्यटनको प्रचारको पहिलो आधार र माध्यम भनेको त्यही हो। त्यहाँबाट सुरुवात हुँदै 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 आउँदाखेरि अन्त अब जब हजुरको 1965देखि पर्यटन विकास हुँदै गएको हामीले केदेखि पाउँछौँ र त्यो अवस्थामा फेवातालबाट निस्केका माछाहरूलाई पर्यटकहरूलाई तारेर खुवाउने भन्ने चलन रहेछ कि हजुरको। त अहिले फ्राई फिस भनिन्छ, त्यसलाई तारेर खुवाउने भनेर भनेर त्यहाँका पर्यटकहरूलाई सेवा प्रदान गर्दै आएका त्यहाँका ती रैथाने बस्तीहरू हुन् कि।
हजुर,
आज त्यो जलारी समुदाय भन्नुहोस्, भुजेलहरू भन्नुहोस्, गुरुङहरू भन्नुहोस्, अहिले भो त्यहाँ पारीहरूको ठुलो मतलब बस्ती छ, भट्टाइहरूको ठुलो बस्ती छ।
जलारी समुदाय
अहिले पछिल्लो चरणमा विभिन्न ठाउँहरूबाट माइग्रेट भएर गएका अथवा व्यवसायमा अवसर खोज्दै गएका व्यवसायीहरूको ठुलो पङ्क्ति त्यहाँभित्र छ। यी सबै चिजहरूले फेवाताल र हामी बुझ्छौँ नि, हामी पोखराका पर्यटन व्यवसायीले फेवाताल बिनाको पोखरा र पोखरा बिनाको फेवाताल यो हुन सक्दैन।
कल्पनै गर्न सकिँदैन।
यसलाई दुईतिर छुट्याएर हेर्नै सकिँदैन। यसलाई फेवाताललाई जोगाउन पनि जरुरी छ र पोखराको पर्यटनलाई जोगाउन पनि जरुरी छ। आज किनदेखि पोखरा प्राकृतिक हिसाबले सुन्दर छ, साहसिक पर्यटकहरूको गन्तव्य हो र सांस्कृतिक हिसाबले पनि विभिन्न 40 भन्दा बढी जात जाति भाषा भाषीहरूको के सङ्गम पोखरामा हामीले पाउन सकिन्छ। त्यस्तो पर्यटनको मर्म बोकेको पर्यटनलाई क्षतिविच्छेद बनाउने, खण्डहर बनाउने र त्यहाँका पर्यटकीय पूर्वाधारहरू वा प्रतिष्ठानहरूलाई खण्डहर बनाएर अनि राज्यले फेरि पनि पर्यटनकै कुरा गर्नु भनेको हास्यास्पद हुन्छ। त्यो नगरौँ। त्योभन्दा पनि फेवातालको थ्रेट के हो, फेवाताललाई संरक्षण कसरी कसरी गर्न सकिन्छ। अहिले हर्पन खोला र अँधेरी खोलाबाट आएको लाखौँ टन के भनेदेखि सिल्टेसनहरूलाई कसरी रोक्नको लागि बरु भोलिबाटै अहिलेको बजेट त्यसैमा मात्र केन्द्रित गरेर जोगाउन त फेवाताल। अनि पोखरा महानगरपालिकाले जुन ड्रेनेजहरू फेवातालमा विसर्जन गरेको छ तिनीहरूलाई तलबाट एउटै ड्रेन बनाएर फेवातालभन्दा बाहिर लगेर त्यसलाई व्यवस्थापन गराउन। अनि त्यहाँपछि साँच्चै नै फेवातालको पानीमा पानी र टुरिज्मको मर्मलाई के भने संसारमा पर्यटनको विकास पानीसँग र मानव सभ्यताकै विकास पानीसँगै भएको हुँदा पानीको छेउमा बासिन्दाहरू बस्नु अपराध होइन। तिनीहरूलाई पनि सकेसम्म फेवाताल पनि जोगाउनलाई कति जमिन चाहिने हो त्यसको एउटा वैज्ञानिक तरिकाले योजना आओस् र त्यहाँका बासिन्दाहरूलाई पनि कन्भिन्स गराएर उचित मुआब्जा जो कि त्यहाँबाट लिएर गएको पैसाले अर्को ठाउँमा त्यहाँको जुन शानसँग बसेको छ त्यही शान स्थापित हुन सक्ने गरी जब त्यहाँको रैथाने बस्तीहरूका बासिन्दाहरूलाई कन्भिन्स गराएर मुआब्जा, उचित मुआब्जा दिइयो भने कसैले पनि दिन हुँदैन, दिँदैन, हामी केन्द्रदेखि राज्यको विरुद्धमा जानुपर्छ भनेर कसैले भन्ला जस्तो मलाई लाग्दैन।
चिरञ्जीवी सर, विभिन्न कारणले पर्यटन व्यवसाय थिलथिलो अवस्थामा छ।
हेर्नुहोस्।
अब यो अहिले पछिल्लो समयको निर्णयका कारण पक्कै पनि ब्याङ्किङ जोखिम होला, मुआब्जाको दायित्व र ब्याङ्किङ जोखिम भन्ने विषय चाहिँ अहिलेको गहन छलफलको विषय पनि हुन सक्छ, किनभने पर्यटन व्यवसायलाई माथि उकास्नु छ, तर यो निर्णयका कारण त्यहाँबाट केही अझ लगानी गरौँ भन्ने साथीहरूले लगानी नपाइराखेको अवस्था पनि हुन सक्छ। ब्याङ्किङ जोखिम पनि छ, इएमआई तिर्न समस्या छ, लोन बढाइदेऊ न भन्यो भने ब्याङ्कले चाहिँ अब तिमीहरूको जग्गा रोका सही भनेर भनिदिने अवस्था पनि होला। त्यो विषय पनि जोड दिनुहोस् न। यहाँ पोखरा पर्यटन परिषदको पूर्व अध्यक्ष पनि हुनुहुन्छ। कोरोनाका कारण पर्यटन व्यवसाय थिलथिलो भयो, अब जेनजी आन्दोलनका कारण पनि पर्यटन व्यवसाय चाहिँ धराशायी अवस्थामा छ भनेर हामीले पनि भनिराखेको हो सञ्चार माध्यम मार्फत। के छ त्यहाँको अवस्था?
साँच्चै नै हजुरले एकदमै महत्त्वपूर्ण प्रश्नमा हामी गएका छौँ। अहिले के भनेदेखि पोखराको पर्यटनमा धेरै ब्याङ्क वित्तीय संस्थाहरूको लगानी छ, अरबौँ खरबौँको लगानी त्यहाँ पोखराको टुरिज्ममा परेको छ। निश्चय पनि यो 65 मिटरभित्रै पनि अरबौँको लगानी छ। त्यो लगानी भनेको हेर्नुहोस् यति संवेदनशील छ। मैले हिजो मात्रै एउटा मिडियाबाट एउटा त्यहाँको यो 65 मिटर पीडित फेवातालको मापदण्डबाट पीडित एउटा साथीले भन्दै हुनुहुन्थ्यो, म आत्मदाह गर्छु भनेर भन्दै हुनुहुन्थ्यो।
हजुर
वास्तवमा सानो मर्मले यस्ता कुराहरू आएका छैनन् नि। हेर्नुहोस्, यहाँ ब्याङ्क वित्तीय संस्थाले लगानी गर्यो, नेपाल सरकारले हामीलाई यति धेरै प्रमाणहरू हामीलाई के भनेदेखि उपलब्ध गराइदियो।
हजुर दिए,
अहिले आएर 65 मिटर भन्न यी प्रमाणहरू दिएका छन्, यत्रो व्यवसायिक प्रतिष्ठानहरू बनिसकेका छन्, ब्याङ्क वित्तीय संस्थाको खर्बौँको लगानी भइसकेको छ। हामीले त्यसलाई त मर्का पर्ने ढङ्गले अथवा त्यसको ती प्रमाणहरू हाम्रै ढोकाबाट दिएका प्रमाणहरूको विरुद्धमा हामी बोल्न हुँदैन भनेर कता कता हाम्रा नेताजीहरू, हाम्रा सम्बन्धित निकायका अलि ठुला मान्छेहरूले त्यतातिर ध्यान पुर्याउन सक्नुभएको छैन।
हजुर
र ब्याङ्क वित्तीय संस्थाको लगानीको पाटोमा त यति गम्भीर छ। हेर्नुहोस्, फेवातालको वरिपरि यो 65 मिटरको क्षेत्रमा परेका मान्छेले त त्यो न बिक्री गरेर व्यवसायबाट पलायन हुँ भन्ने अवसर छ, किन्न बेच्न बेचबिखन गर्न केही गर्न नि पाइँदैन। त्यसलाई न रिभ्यालुएसन गरेर व्यवसायलाई के भन्दाखेरि अलिकति यस्तो अप्ठ्यारो। हिजो हामी त धेरै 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 थ्रेटहरू भोग्दै आएका छौँ। यो कोरोना मात्रै होइन, त्यो पछिका के भनेदेखि धेरै च्यालेन्जिङहरूले हामीलाई अप्ठ्यारो पारेको छ। र अहिले आएर पछिल्लो समय आएर मध्यपूर्वमा जुन खालको द्वन्द्व बढेको छ, हाम्रा युरोप, अमेरिका लगायतका ठाउँहरूबाट आउने मेन एयर रुट त्यही गल्फ कन्ट्रीतिरबाटै आउने भएको हुँदा त्यहाँबाट के भनेदेखि त्यो लडाइँले गर्दा धेरै डाइभर्ट भएर गएका छन् र हामीले धेरै पर्यटकहरू अहिले यो वर्ष गएको वर्ष गुमाउनु पर्यो।
भएर हुन्छ।
पर्यटनमा हाम्रो उत्साह छैन। हेर्नुहोस्, यो अवस्थामा हामीले ब्याङ्क वित्तीय संस्थाको लोन तिर्न, किस्ता तिर्न सक्ने अवस्थामा पनि छैन। र यदि राज्यले 65 मिटर 65 मिटर भन्दै अनि हामीलाई ब्याङ्क वित्तीय संस्थाले पुनर्लगानी गर्ने अवसर पनि नदिने र व्यवसायलाई पनि धाराशायी बनाउने र एउटा व्यवसायी आफूसँग भएको सबै जग्गा जमिन सबै सबै कुरा त्यसैमा एक ठाउँमै एउटा ठुलो व्यावसायिक प्रतिष्ठानमै केन्द्रित गर्ने र त्यो प्रतिष्ठान आज के भनेदेखि खण्डहर बन्यो भने ती ब्याङ्क वित्तीय संस्थाको अर्बौँ के भनेदेखि डुब्छ। त्यो पैसा डुब्ने भनेको नेपाली नागरिकको पैसा डुब्ने हो, ब्याङ्कको कोल्याप्स हुनु भनेको वास्तवमा फेलियर स्टेटको पनि सम्भावना रहन्छ। हेर्नुहोस्, यस्तो हिसाबले यति गम्भीर विषयलाई हावाको भरमा, हल्लाको भरमा र रमाइलोको रूपमा कसैले पनि हाम्रो नागरिक समाजले पनि अलिकति विवेक पुर्याएर यसका मर्म र यसका भावनाहरूलाई सम्बोधन गरेर बोलिदिनुपर्छ, न कि फेवातालवासीहरू अतिक्रमणकारी होइन। यदि अतिक्रमण गरिएको जमिन छ, फेवातालको जमिन यदि कोही कसैले अतिक्रमण गरेको छ भनेदेखि नेपालका सुरक्षा निकायका सम्पूर्णलाई लगाएर अतिक्रमण गरेको जमिनलाई राज्यको बनाओस्, फेवातालको बनाओस्, हाम्रो त्यसमा कसैको केही भन्नु छैन। तर जोसँग लाल पूर्जा छ, लाल पूर्जाको सम्बोधन हुनुपर्छ। त्यो लाल पूर्जाको सम्बोधन भएपछि अनि बल्ल सम्बोधन कसरी गर्ने, के गर्ने, कसो गर्ने अनि छलफलको विषय बन्न सक्छ भन्ने मेरो भनाइ।
प्रारम्भिक अनुमान गर्यो भने मुआब्जा बापत 30 देखि 40 अर्ब रुपैयाँ तिर्नुपर्ने हुँदो रहेछ।
मलाई लाग्छ म्याडम, त्यो हामीले त्योभन्दा पनि अझ ठुलो रकम लाग्छ, किनभने
सरकारी, यो चाहिँ सरकारी मुआब्जा अनुसार।
हजुर हो, चलन चल्तीको मुआब्जा र सरकारी मुआब्जा फरक छ। 40-50 अरब रुपियाँ लगाएर त्यहाँका बासिन्दालाई सडक छाप बनाउन यदि राज्य लाएर पाउने बेनिफिट के हो? मैले त्यही भएर अहिलेको सरकारसँग थोरै आशावादी पनि कहाँनिर छु भनेदेखि साँच्ची नै
मैले यो विषय पनि जोडिहाल्छु। यहाँहरूले आरोप पनि के लगाउनु भएको छ भने साना व्यवसायी र रैथानेलाई ताल संरक्षणको नाममा हटाएर उक्त ठाउँमा ठुला कर्पोरेट घरानालाई सुम्पने चलखेल भएको भन्ने पनि रहेछ।
त्यो हामीले पछिल्लो चरणमा के देखेका छौँ भने फेवातालको नाममा पूर्व ताप्लेजुङको एकजना पात्रलाई अगाडि सारेर उहाँ पात्र पनि यत्तिकै किन बिना पैसा एउटा वकिल साहबले त्यसको केदेखि एउटा बहस गर्यो भनेदेखि कति पैसा लिनुहुन्छ भनेदेखि उहाँलाई पनि यत्तिकै गएर बहस गर्नुभएको छैन।
यो आशंका हो।
पटक पटक झम्टी झम्टी फेवातालमा 65 मिटर भन्दै यत्तिकै जानुभएको छैन। त्यस उहाँलाई चित्त बुझाउने, उहाँलाई अगाडि सार्ने, उहाँलाई फन्डिङ गर्ने गिरोहहरू लागेका छन्। 65 मिटर हटाउन पाएदेखि अनि हाम्रो प्रोपर्टी फ्रन्टमा पर्थ्यो अथवा हामीलाई फेवातालको आडा कसैले रोक्न मिल्दैन थियो, छेक्न मिल्दैन थियो भन्ने खालका केही व्यक्तित्वहरू पनि त्यहाँ हुनुहुन्छ भन्ने हामीले सुनेका छौँ। अब ती कुराहरू बिस्तारै समयक्रममा अब पर्दाभित्र रचन भनेर पनि छरपष्टै बाहिर आउनेवाला छन्, त्यो पछिको कुरा भए। तर पनि त्योभन्दा पनि उहाँहरूले कुनै व्यक्तिले कसैलाई तल पार्ने माथि पार्ने यो अलग कुरा हो, तर राज्य हाम्रो अभिभावक हो। राज्यका तिनटै निकायहरू, तिनटै सरकारहरूले आफ्नो कार्यालयबाट आफ्नो आफू मातहतका अफिसहरूबाट प्रदान गरिएका प्रमाणहरूको सम्बोधन भइदियो भनेदेखि हामीलाई चाहिने कुरा त्यही हो। फेवाताल रहनुपर्छ, त्यसमा दुविधा छैन। फेवातालको जमिन कसैले अतिक्रमण गरेको छ भने एक इन्ची पनि छोड्नु हुँदैन, त्यसमा हाम्रो भनाइ पनि केही पनि छैन। तर फेवातालको जमिन अतिक्रमण गरेको छैन भने व्यक्तिको जमिनलाई त्यसै डोजर लाएर उ गर्नको लागि त्यति अभिवेकी सरकार छैन जस्तो मलाई लाग्छ है।
आफूहरू सुकुम्बासी तथा भूमाफिया नभई तालकै सन्तान भएको भनेर तीन रैथाने समुदायहरूले बताइराखेका छन् र अहिले सर्वोच्चमा मुद्दा विचाराधीन छ। न्याय पाउने अपेक्षामा न्यायालयमा ढोका ढकढकाउन यहाँहरू आउनु भएको छ। यदि बालेन सरकारले वा सर्वोच्च अदालतले यहाँहरूलाई न्याय दिएन भने, नेपालबाट न्याय पाउनु भएन भने यहाँहरू आईएलओ अन्तर्राष्ट्रिय जगतमा गएर न्याय लिनका लागि पनि हामी अग्रसर हुन्छौँ है, हाम्रो न्यायका लागि हामी जता पनि जान तयार हुन्छौँ भन्ने अवस्था पनि छ। अब हामी कार्यक्रमको अन्त्यमा छौँ, छोटकरीमा प्रतिक्रिया दिनुहोस् न।
यस्तो छ, यो के छ भने आइएलओले एउटा आदिवासी जनजातिहरूको सवालमा धेरै व्यवस्थाहरू गरेको छ। त्यो आइएलओमा नेपाल सरकारले पनि साइन अप गरिसकेको छ। त्यसो भएको हुँदा यदि हामीमाथि नेपालको अदालतहरूबाट यही यही ढङ्गले हामी पीडित हुँदै जाने र हामीलाई जसरी पनि सडक छाप बनाउने मोडलमा के राज्य गयो कथम जाला भन्ने मलाई विश्वास लाग्दैन। किनभने हाम्रा यति धेरै प्रमाणहरूलाई भित्र नजरअन्दाज गरेर यी प्रमाणहरू देखाउनै नपाइकन हामीलाई त्यो अवसरबाट वञ्चित गरेर गरेको एक पक्षीय के फैसलाले अहिले हामीले जुन अब यति धेरै कुराहरू हामीले यति महत्त्वपूर्ण मिडियाहरू मार्फत सर्वोच्च अदालतमा न्यायाधीश श्रीमानहरूसँग पनि गएर हामीले यिनै प्रमाणहरू यसरी नै देखाएका छौँ र हाम्रो वकिल साहबले पनि त्यसरी नै बहस गरिराख्नु भएको छ।
नजरअन्दाज गर्न सक्दैन।
दुई पटक सर्वोच्चमा 65 मिटरमा हारेको केस तेस्रो पटक पनि यही इस्युमा के भनेदेखि अनगोइङ हुनु के हो भने हाम्रा आवाजहरू अब सुनवाई हुँदैछन् भन्ने हामीले ठुलो मन बनाएका छौँ। निश्चय पनि यस्तो अन्यायमा हामी त्यो क्षेत्र पर्ने छैन। त्यहाँका आदिवासी बस्तीहरू सुरक्षित हुनेछन्, त्यहाँका व्यावसायिक प्रतिष्ठानहरू सुरक्षित हुनेछन् र फेवाताललाई सुरक्षा गर्नको लागि वैज्ञानिक आधारमा योजना आयो भनेदेखि त्यहाँका बासिन्दाहरू फेवाताल जोगाउनु पर्ने कुरामा दुविधा छैन। हामी फेवातालको पक्षमै छौँ, तर कपोकल्पित र एउटा अन्ध एउटा के भनेदेखि यो कुनै वैज्ञानिक आधार बिना आएको फैसला भएको हुँदा त्यसका विरुद्धमा मात्रै हामी यसरी बोलिरहेका छौँ।
हस्, चिरञ्जीवी सर, कार्यक्रममा आइदिनु भयो, समय र संवादका लागि धन्यवाद। मानवीय संवेदनशीलता सहितको न्याय पाउने आशमा यहाँहरू हुनुहुन्छ। मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ। पक्कै पनि यहाँहरूले राख्नुभएको कुराहरूलाई सम्बोधन गर्दछ भन्ने आशमा हामी पनि छौँ।
धन्यवाद। यो महत्त्वपूर्ण टेलिभिजनमा आएर हामीलाई जुन हाम्रा भावनाहरू, हाम्रा विचारहरू, हाम्रा लुकेका प्रमाणहरूलाई एक्सपोज गर्ने जुन अवसर प्रदान गरिदिनु भयो, यो मिडियालाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस् दर्शकवृन्द, कार्यक्रम व्यक्ति विषय र विशेषमा आज हामीले 65 मिटरको मापदण्ड विरुद्ध फेवाताल पीडित फेरि सर्वोच्चमा पुगेको खबरलाई साक्षात्कार गर्यौं पोखरा पर्यटन परिषदका पूर्व अध्यक्ष चिरञ्जीवी पोखरेलसँग। र आफूहरू सुकुम्बासी वा भूमाफिया नभई तालकै सन्तान भएको भनेर उहाँहरू सर्वोच्च अदालतमा पुग्नु भएको छ। अहिले सर्वोच्च अदालतमा मुद्दा विचाराधीन अवस्थामा छ भने बालेन सरकारले न्याय दिन्छ, फेवातालमा 65 मिटरको मापदण्ड वैज्ञानिक छैन भनेर उहाँहरूले आवाज उठाइराख्नु भएको छ। दर्शकवृन्द, कार्यक्रम व्यक्ति विषय र विशेषको निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला हेपी न्युज खबर। नमस्कार।